नेपाल आर्थिक पत्रकार समाज सेजन र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बुधबार काठमाडौँमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार भूकम्पपछिको पुनर्निर्माणका कारण नेपालको कुल गार्हस्थ उत्पादनको वृद्धिदरमा 4.5%को योगदान पुर्याएको बताइएको छ। अर्थविद डाक्टर निर्मल कुमार रावतले अध्ययन गर्नुभएको प्रतिवेदन अनुसार कुल गार्हस्थ उत्पादनमा अन्य क्षेत्रको योगदान घट्दै गइरहेको अवस्थामा निर्माण क्षेत्रको योगदान बढेको दावी गरिएको छ। अध्ययनले नेपालमा आवास निर्माणमा 25 करोड 50 लाख दिन रोजगारी सिर्जना गरेको देखाएको छ। तर यो अध्ययन सार्वजनिक भएकै दिन प्रतिवेदन विवादमा परेको छ। अर्थविद एवं यसै क्षेत्रका जानकारहरूले तथ्याङ्कको विश्वसनीयतामा प्रश्न उठाएका छन्।
लो बेसमा गएको जिडिपी एकचोटि स्वात्त 7% भयो, त्यसमा 4.5 जुन यो रिकन्सिलिएसन कन्ट्रिब्युसन गर्नुभयो, अब त्यो मेथोलोजीले त्यसलाई इस्टाब्लिस गरेको होला, तर यसलाई चाहिँ फर्दर अलिकति राम्रोसँग होमवर्क गर्नुपर्ने चाहिँ देखिन्छ।
6.5% जतिको अन एभरेजको जिडिपीमा चाहिँ 4.5% यो भन्दाखेरि त अरू सेक्टरहरूको कन्ट्रिब्युसन चाहिँ त्यसमा देखिँदैन। फेरि यो कन्ट्रिब्युट गर्नको निम्ति के भयो त भन्दाखेरि यसले चाहिँ गरेको लगानी के छ त भन्दाखेरि लगानी त ज्यादै कम गरेको छ।
स्वयं प्राधिकरणले पनि सार्वजनिक तथ्याङ्कमा विश्वसनीय नभएको सङ्केत गरेको छ। सरकारवालाहरूले विश्वसनीयताको लागि थप अध्ययनको आवश्यकता औँल्याएका छन्।
र यसमा चाहिँ यो सहकार्यको हिसाबले प्राधिकरण सँगसँगै होस् भन्ने चाहिँ सबैको चाहिँ चाहना भयो। हामी पनि ठिक छ, हामी पनि सहकार्यमा यहाँ छौँ, सँगै छौँ भनेर भन्यौँ र हामीले यो रिपोर्ट जुन आएको छ त्यसलाई प्राधिकरणले लिन्छ नै र हामीले त्यसमा फर्दर लेभलमा चाहिँ स्टडी गर्नै पर्ने चाहिँ कुरा त यहाँ जगजाहेरै भइहाल्यो। यो चाहिँ यसलाई अझै डिग आउट गर्नुपर्छ, अझै थप चाहिँ यसलाई चाहिँ डेप्थमा चाहिँ जानुपर्छ।
2072 सालको भूकम्पबाट नेपालमा 7.6 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको र कुल जनसङ्ख्याको 1/3 मानिसहरू प्रत्यक्ष रूपमा प्रभावित भएको अनुमान गरिएको थियो। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।